केही नजान्ने लुवाँदे थियो। यदि सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्ने हो भने त्यहाँ गुखाना पाइन्छ भनेर सोध्छ रे।
के पारा देखिस् र तैँले?
घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटीसँग प्रेमलीला गरेर बस्न लाज लाग्दैन तपाईँलाई?
शिशिर बाबु, तपाईँ अलि मुख सम्हालेर बोल्नुहोस्। बसन्ते र मेरो सम्बन्ध छुट्याउन उसको घरमा श्रीमती छ भनेर तपाईँ कालो बादल बनेर आउन नखोज्नुहोस्।
मधुजी, आजबाट तपाईँलाई मधु भाउजू भनेर सम्बोधन गर्न छोडिसके, किनकि मैले मेरै दाईको हातबाट सिउँदो रङ्ग्याएर ल्याएकी भाउजू पाइसकेको छु। त्यसैले अबदेखि मेरो दाईलाई भेटेर दुई दुई जनाको जिन्दगीमा डढेलो लाउने काम नगर्नुहोस्, बिन्ती छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको भाग 106 को रिभ्यू लिएर उपस्थित भइसकेको छ भने साथीहरू आखिरमा यता बसन्ते र मधुलाई खोज्दै आइसकेको छन् शिशिरले। आखिरमा भने साथीहरू शिशिरले सबै कुरा भनिसकेका छन् बसन्तेको बिहे भइसक्यो भनेर, तर पनि मधुले अझै पनि यो कुरा विश्वास गर्न सकेका छैनन्, किनकि साथीहरू मधु र बसन्तेको सम्बन्ध भड्काउनुको लागि अनेक कुराहरू आउँछ भन्ने मधुलाई थाहा छ, त्यसैले साथीहरू विश्वास गरेका छैनन्। साथीहरू आउनुहोस् एकैछिन भिडियो सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्नु नबिर्सिनु है।
शिशिर बाबु, मैले कसैको दाइलाई भेटेर कसैको जिन्दगीमा डढेलो लाउन खोजेको होइन। मलाई थाहा छ तपाईँहरूले बसन्ते र मेरो सम्बन्ध छुटाउन अनेक जुक्ति लगाउँदा पनि नभएपछि अहिले आएर बसन्तीको बिहे भइसक्यो भनेर मेरो मन बिगार्न खोज्दै हुनुहुन्छ। तर यति सजिलै भाँडिने मन होइन मेरो। बरु मर्छु, तर तपाईँको दाइसँगको सम्बन्धलाई जसरी पनि एक गराएरै छाड्छु। यहाँसम्म
लौ खत्तम साथीहरू, सबै कुरा भन्दा पनि साथीहरू मधुले भने बसन्तको बिहे भएको अझै पनि विश्वास गरेको छैनन्। आफ्नो आँखाले नहेरेसम्म अरू कसैले भनेको कुरा पनि विश्वास गर्न सक्दैनन् मधुले। साथीहरू मधु र बसन्तीको सम्बन्ध छुटाउनुको निम्ति यस्तो कुरा भनेको पनि सक्लान् त भन्न सक्लान् भन्ने कुरोले साथीहरू विश्वास गरेको छैनन्। तैपनि साथीहरू अब पनि यो कुरा कि त विश्वास गर्नुको लागि कि आफै बसन्तीले भन्नु पर्यो, नभए अरू कसैले भनेको विश्वास गर्न चाहेको छैनन् मधुले। के साथीहरू अब मधुको कारणले गर्दाखेरि बसन्ती र ऋतुको सम्बन्ध कतै बिग्रिने त होइन? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
पुग्नको लागि चाहे म पागल, बौला, गुन्डा किन हुनु नपरोस्, म सबै हुनेछु। तर कसैले औँला उठाउँदैमा या हाम्रो सम्बन्धमा कालो बादल बनेर आउँदैमा अह म पछि हट्ने छैन।
दाई, यस्ता गुन्डेनीको कुरा सुनेर नबस्नुहोस्, फुरुक्क घर हिँड्नुहोस्।
को गुन्डेनी? कसलाई गुन्डेनी भनेको तैँले? तँलाई थाहा छ आज मेरो साथमा मधु हुन्थिनन् भनी तेरो र मेरो दाजुभाइको सम्बन्ध पनि हुन्थेन होला।
कुरो एकदम सही हो भनेका सही कुरा गरेका छन् बसन्तीले। सायद मधु नभइदिएको भए बसन्तीले आफ्नो गाउँ नाता सम्बन्ध आफ्नो आमालाई पनि चिन्दैनन् अथवा भेट्दैनन् थिए। पक्कै पनि साथीहरू गाउँमा दाजुभाइ शिशिरलाई चिन्नु र आफ्नो आमालाई र घर परिवार चिन्नुमा मधुको ठुलो नै हात रहेको छ है त भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। साथीहरू अहिले भरि इन्द्रले अलिकति गडबडी गरेको हो कि भनेर हामीले अलिकति बुझ्न सकिन्छ साथीहरू, किनभने इन्द्रले मधुलाई पाउनुको निम्ति भने बसन्तीको मामाले जबरजस्ती बसन्तीको बिहे गराइदिन सकेको छन्। अब आउने विषयमा आउने भागमा के के हुँदै गर्छ त साथीहरू बिस्तारै हेर्दैछौँ। साथीहरू अहिले भने एकदमै जाडो छ साथीहरू, तपाईँहरू पनि स्वास्थ्यको हेरविचार गर्नुहोला। म पनि एकदम जाडोको कारणले ब्ल्याङ्केट ओढेर सुत्दै भनिरहेको छु है त।
धेरै ठुला कुरा नगर्नुहोस् दाई। तपाईँको यो मधु बनाउतीले यति धेरै तपाईँलाई के गरेको छ र बयान गर्दै हुनुहुन्छ तपाईँले?
के गरे के गरिन त्यो मलाई थाहा छैन शिशिर बाबु, तर तपाईँको दाइ मेरो घरमा काम खोज्दै आउँदा कस्तो हुनुहुन्थ्यो त्यो तपाईँलाई थाहा छ?
भन्दा हुन्छ, मुखमा आएको बोल्न पाइन्छ के रे, म सुन्दिउँला।
आफ्नो मान्छे 20-20 वर्षसम्म हराउँदा पनि एकपटक पुलिस चौकीमा गएर खबर नगर्ने तिमीहरू गोजाङ्गा हो। बल्ल बल्ल मैले आफ्नो मानवताको धर्म पुरा गरेर तिमीहरू सामु ल्याइदिएको हो बसन्तेलाई। ठुला कुरा नगर्दा हुन्छ, त्यति बेला बसन्तेलाई कोसँग कसरी बोल्नुपर्छ भनेर केही थाहा थिएन।
ओ my God साथीहरू मधुले भने सबै कुरा भनिदिइसकेका छन्। अब बसन्ते कस्तो थिए? बसन्ते आफ्नो गाउँमा आउनु, आफ्नो परिवार भेट्नु र आफ्नो इष्टमित्र भेट्नुमा मधुको साह्रै नै ठुलो हात छ साथीहरू। यो कुरा बिर्सिनु हुँदैन साथीहरू। वास्तवमा भन्नुपर्दा अहिले बसन्तेका आमाले पनि साथीहरू एकदमै बसन्तेमाथि भने साथीहरू अत्याचार गरेका छन्। पक्कै पनि बसन्तेका आमाले के भन्नुहुन्छ साथीहरू, तपाईँहरूले छोटो मिठो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू।
ऊ त मेरो घरमा काम गर्न बसेको नोकर थियो र ऊ केही नजान्ने लुवादे थियो। यदि सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्ने हो भने त्यहाँ गुहाना पाइन्छ भनेर सोध्छ रे। हो, त्यस्तै दर्जाको थियो तपाईँको दाइ बसन्ते पनि। एउटा अनपढ अनि केही नजानेको लुवादेलाई धेरै कुरा सिकाउँदै मैले यहाँसम्म ल्याएँ।
अनि साथीहरू यो कुरा सबै सुन्दाखेरि शिशिरले कुरा बुझ्छन् कि बुझ्दैनन् त साथीहरू? हुन त साथीहरू मधुले भनेको कुरो पनि एकदम सही हो साथीहरू। बसन्ती त्यस्तै नै थियो जस्तो अहिले मधुले भनेका थिए। पक्कै पनि साथीहरू अहिलेको विवाह चाहिँ पक्कै पनि बसन्तीको मधुसँग हुनुपर्ने थियो, तर अर्कै केटीसँग भइसकेको छ। तर पनि भए पनि साथीहरू मधुले अझै पनि बसन्तीलाई गुमाउन चाहनन्। जे जस्तो भए नि बसन्ती र मधु एक अर्कामा भने साँचो प्रेम साँचो माया गर्छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई पनि बसन्ती र मधुको जोडी एकजुट होस् भन्न चाहन्छु भने सक्दो भिडियोलाई चाहिँ पापाजना समक्ष पुर्याइदिन नबिर्सिनु है त।
र आफ्नै घरको नोकरसित प्रेम गर्न पुगे र अन्तिममा आएर उसैसित बिहे गर्छु र अब उसको जिन्दगीलाई फुलाउने र रङ्गाउने कोसिस गरेर मैले उसित मायाको भिख माग्दा के मैले गल्ती गरेँ?
यो सब कुरालाई तपाईँले उति बेलै लात हानेर हिँडिसक्नु भएको हो मधुजी। त्यति बेला तपाईँको र बसन्त दाईको बिहे गर्नलाई मैले पनि धेरै कोसिस गरेकै हुँ। त्यति बेला तपाईँले मेरो दाईलाई आछीमा बस्ने झिँगा होस् भनेर मेरो दाईको मायालाई लात हानेर जानुभएको होइन?
हो, तर
ओ my God साथीहरू, शिशिर र मधुको भने एकदमै टक्कर जाँदैछ साथीहरू। त्यतिखेर नै त्यो सम्बन्ध भने गुमाइसक्नु भएको छ मधुजी भनेर यता शिशिरले भनेका छन्। तर पनि अब केही बोल्न खोज्दैछन् मधु। के साथीहरू अब भने अहिले आएर भने मधुले भने बसन्तीलाई एकदमै माया गर्छन्, एकदमै प्रेम गर्छन्। बसन्तीको बोली नसुनिकन दिन रात काटेको जस्तो हुँदैन, त्यस्तो भइसकेका छन् मधु भने। तर अहिले शिशिरले यस्तो भनेपछि जवाब के दिन्छन् त मधुले, एकैछिन हेरौँ साथीहरू।
प्रेमको शब्दले भनेकी हुँ, घृणाले होइन। बिन्ती छ, तिमीहरू हामी दुई बीचको प्रेममा पटक पटक तगारो बनेर आउने कोसिस नगराऊ।
मेरो दाईको बिहे अरू कसैसँग भइसक्यो यति भन्दा भन्दै तपाईँ मेरो दाईको पछि लाग्नुहुन्छ भने यसको मूल्य नराम्रोसित चुकाउनु पर्नेछ, विचार गर्नुहोस्।
मूल्य मैले होइन, तिमीहरूले चुकाउने छौ। जसले एक पवित्र प्रेमलाई छुटाउन अनेक बहाना गरेका छौ भने त्यसको पाप के हुन्छ? माथिबाट भगवानले हेरेका छन्।
केही नापिन्न दाई, खुरुक्क हिँड्नुहोस्, तपाईँ लाज छैन?
ओ my God साथीहरू, अब भने पहिले भने शिशिरले भाउजू यानि कि मधुलाई आफ्नो भाउजू जस्तै मान सम्मान गरेर बोल्थे भने अहिले भने साथीहरू शिशिरले केही नापिँदैन भनेर भनेका छन् साथीहरू। अब के साथीहरू, अब भने बसन्तीले आफ्नो दाई सरी साथीहरू शिशिरले आफ्नो दाई बसन्तीलाई खुरुक्कै हिँड्नु भनेका छन्। कि अब भने बसन्ती खुरुक्कै हिँड्छन् कि हिँड्दैनन् त? पक्कै पनि साथीहरू आउने भागहरू एकदम इन्ट्रेस्टिङ भएर आउनेछ साथीहरू। अहिले पनि भिडियोको अन्तिममा आइसकेको छु म साथीहरू। जाडोको मौसममा साथीहरू अब भने बिदा माग्न चाहन्छु साथीहरू। एकदमै चिया खानु मन लागिसक्यो साथीहरू, तपाईँहरू पनि चिया खाँदै गर्नु है त।
घिसारेर लैजानुस् तपाईँको दाइलाई या जन्जिरले बाँधेर लैजानुस्, तर प्रेमको अगाडि घिसारेर लागेका चोटहरू र जन्जिरले बाँधेको साङ्लोमा प्रेमकै।